साथीहरू, हामी चाहिँ हेभेन डाँडा आइपुग्यौँ होइन। यस्तो जुत्ता लाएर चाहिँ नआउनु होला, भगवान्, बुट लाएर आइज ल।
कसरी आउनु?
त्यस्तो केही भएन भन्दै रुन त लु। त्यसो भए चाहिँ कहाँ के खेल्दैछौ? अबे, यस्तो चकचके हुन्छ यी साबुनले हेर्दा। के गर्नुभएको? Hello everyone, good morning, सेवा, नमस्ते। Again welcome, welcome back to my channel, Chamling Samita, and another new video, new day, new video भन्छ। आज पनि फेरि नयाँ नयाँ दिन, नयाँ भिडियोको साथ हजुरहरू समक्ष फेरि पनि म उपस्थित भइसकेकी छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै साथीहरू, म पनि एकदमै सन्चै छु। अनि सो यो भिडियो स्टार्ट गरेँ साथीहरू। अनि अहिले चाहिँ म र दिदी चाहिँ हामी चाहिँ एकछिन बाहिर जानु आँटेको नि त, एकदम राम्रो भाइरल त्यो एउटा के छ हौ उतापट्टि, के डाँडा भन्ने छ कि, त्यहाँनिर जानु आँटेको साथीहरू। कस्तो भाइरल छ त्यो ठाउँ पनि, एकदम राम्रो छ। अनि म चाहिँ दिदी आएको बेला हामी गइहालौँ न भनेर म चाहिँ दिदी र म चाहिँ एकछिन जानु आँटेको। अनि सो साथीहरू, हजुरहरूलाई पनि म त्यो ठाउँ देखाउने छु। स्टे ट्युन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो हेर्नुभन्दा अगाडि लाइक गर्नु चाहिँ नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दैछु। अब म चाहिँ जान्छु।
सिरुवानी बोकेर भिडियोहरू बनाउनु कस्तो दामी। त्यो काठमाडौँको सेतो झारीमा पनि कस्तो गर्छ नि, सेतै त्यो लुङ्गीले बनाएको।
कहाँ?
ऊ त्यो गोलामा हौ। खोइ गोलामा हौ।
ए, त्यो त राति जान्छ क्या, राति। क्या शीतल हुन्छ, माथि यता डुल्ने बित्तिकै यस्तो शीतल हुन्छ क्या। माथि चढ्ने बित्तिकै क्या क्या। साथीहरू, भेडा आउने बित्तिकै चिसो हावा। हेभेन डाँडा।
हाम्रो डेरीहरूको पार्क यतैबाट जानु।
यो माथि? अबे, यो माथि पो हो।
तल।
भेडेटार, भेडेटार भन्छ डेरीले।
अनि भेडेटार त छिटो नि।
हेभेन डाँडा भनेपछि हेभेनकै डाँडा नै रहेछ, स्वर्गकै डाँडा मात्रै होइन।
सब्जी रिक्सा आफै रोक्यो।
यो ग्यारेज होइन कि कहाँ हो? त्यो ग्यारेज अलिकति तल हो, मैले यही पो भनेर ग्यारेज त।
ग्यारेज यहीँ हो।
अँ, यहाँदेखि अलिकति तलतिर अनि।
माथि नै हो कि भेडेटार छेउमै हो।
ल।
अनि त्यो अर्को भिडियोमा हाल्यो त्यो त भेडेटारको 800 मिटर तल भनेर।
ए, कस्तो चिसो भएको, वाउ, my God, क्या शीतल हेर्नु न।
अनि सधैँ भेडेटार त भन्दै थियो
क्या शीतल साथीहरू, बहुत चिसो क्या। उही, क्या चिसो भएको, आम्मामामा। कस्तो दामी हेर्नु। लाइन साथीहरू, लाइन, लाइन।
धन्न त्यस्तो लाग्यो।
भिड हेर न यहाँ खोला, ओ my God, कति डर लाग्दो छ भाइ। साथीहरू, ओभर डर लाग्छ मलाई चाहिँ। क्या शीतल है।
निशाने पुलदेखि तलै हो भन्नु।
ल, ऊ त्यहाँ खोलामा गएर भोलि भिडियो क्या हो? तर जानु मिल्दैन होला है, बारेको छ। त्यो ढुङ्गै ढुङ्गा बगेको ठाउँ। कस्तो दामी छ यहाँनिर। साथीहरू, हेभेन डाँडा जाऊँ भनेर आएको, कहाँ अड्क्यौँ अड्क्यौँ हामीहरू यहाँ न बाटोमा आएर अलमल्ल पऱ्यौँ।
पनि लाग्दैन हामीले कहाँ गएको?
कहाँ हो कहाँ हो हेभेन डाँडा थाहै छैन, यहाँ आएर अलमल्ल। लोकेसन भनेको पनि थाहा छैन कता हो कता होइन।
भेडेटार पुगेर फर्केर आएको नि।
अन्त नि भेडेटार पुगिवरी फर्किवरी आएको। My God, कहाँ चाहिँ होला हेभेन डाँडा?
हामी जाऊँ। त्यहाँ अब प्लान्टहरू टिप्दै जानुपर्छ बाटोभरिको। फोटो हेभेन डाँडा भनेर त्यो त माथि घारीमा हेभेन डाँडा भन्दै हालिदिने बेला भयो। बिजोक भयो, बिजोक बिजोक। हेभेन डाँडा भन्दै तितेपाती घारीको फोटो हाल्दै टिप्दै हाल्दै गर्नुपर्छ। अन्त साथीहरू, अब चाहिँ हामी चाहिँ थाहा पाएन नि त बाटो, त्यही भएर अब फर्किने हो, फर्किने जाऊँ। साथीहरू फेरि आमा, ओइ ओइ, उत्रिनु उत्रिनु।
नउत्रियो, यो हिलले यस्तै हुन्छ क्या। होइन, पेन्सिलहरू यसो जग्गामा अड्कियो नि त, दुलोमा छिर्छ।
हामी चाहिँ फेरि हेभेन डाँडाको लोकेसन पत्ता लगाएर गएको। सो साथीहरू, हामी चाहिँ हेभेन डाँडा आइपुग्यौँ होइन, तर हेभेन डाँडा चाहिँ होइन रहेछ यो हेभेन डाँडा ठाउँ। त्यहाँ होइन, मेरो दिदी त त्यहाँ घिस्रिँदै आउँदैछ। यसको जुत्ता हेर्नु, यस्तो जुत्ता लाएर चाहिँ नआउनु होला भगवान्, बुट लाएर आइज ल।
कसरी आउनु?
50 बार बोल रहे हैं।
आइज, दोहोऱ्याउँदै ल्याउँछु म तँलाई अब। आम्मामा, कहाँदेखि कस्तो हेभेन डाँडा भनेर है, भाइरल भनेर आयौँ कि यस्तो डेन्जर रहेछ हौ, घारी नै छैन रहेछ। उयो घारी नै छैन क्या यहाँ, त्यो लामो लामो सिरु घारी, सिरु अरे खर घारी।
घारी पनि भेट्दैछस् त हौ।
होइन कि खर घारी भनेको क्या। साथीहरू, हेभेन डाँडा हेभेन डाँडा भनेर आयौँ है भिडियोको भरमा। आम्मामामा, ए सिरु खरहरू त सबै काटेको रहेछ क्या साथीहरू।
यही हो।
अँ, लामो लामो रहेछ नि त, अहिले काटेको रहेछ। अनि जलाइदियो पनि भन्दै त आन्टीले। साथीहरू, ओभर शीतल चाहिँ हेभेन डाँडा चाहिँ यस्तो रहेछ।
हेभेन डाँडामा यस्तो।
देखाइदिनु, देखाइदिनु त एकछिन मेरो उहाँ, म यहाँ उभिछु।
हेभेन डाँडा रहेछ। ए, हेभेन डाँडा लु।
ए, यो सिरु घारीमा पल्टिँदैन मान्छेहरू।
अँ, त्यही भएर खाली खुट्टा गर्छ त।
आम्मामा, यहाँ।
लु, यता हेर।
आइज न त्यहाँ।
आ, हिँड्नु सक्दिनँ, डिङ्गो देखिनस्?
ओए, तल तल रहेछ सिरु घारी।
अन्त मैले तल तल भनेको नि तल अघि नै।
साथीहरू, जुत्ता खोलेर हिँड अब ल।
ल ल, आइज भिडियो।
हामी तल रहेछ। आइज, जुत्ता खोलेर हिँड।
हेभेन डाँडा। यही घाँस हो क्या देखेको ल।
आइज त, तल रहेछ। म त झन् यो स्पोर्ट्स सुज लगाएको छु र। साथीहरू हेर्नु न, हेभेन डाँडा, हेभेन डाँडा, यो सिरुहरू ओभर लामो लामो थियो नि त। यो सिरु खर रहेछ क्या, खर, सिरु पनि होइन, काटेर अहिले यस्तो। वाउ, सिन त बबाल आउँछ, बबाल। पक् न पक, एकछिन म भिडियो लिइहाल्छु यहाँ। ओभर राम्रो छ क्या, म भिडियो लिइहाल्नु पऱ्यो। कस्तो गर्मीले झन्डै मरेँ, झन्डै सेन्टी फ्लाइट। दुईपल्ट झुकेको क्या हामी, तल झुक्यौँ होइन हेभेन डाँडा भनेर, अनि फेरि सोध्दै माथि आयौँ, फेरि माथिबाट उता। हेर्नु त, ओ my God, natural beauty. हाम्रो देश चाहिँ नि एकदम नेचुरल ब्युटी भनेको। वाउ, क्या राम्रो। ओइ ओइ, यहाँ फोटो खिच्नुपर्छ, जुत्ता खोलेर आइज। कस्तो दामी क्या, आम्मामामामा, हेर्नु त। वाउ साथीहरू, हेर्नु त, कस्तो दामी देखेको हौ तल त। आम्मामामामामा, ओ हेभेन डाँडा यही हो, कस्तो दामी देखेको हेर। तल तल घर छ। ए ओइ, यसरी घिस्रिँदै घिस्रिँदै तल जानुपर्ने रहेछ सङ्गी। ओइ सुन न, यहीँबाट मान्छेहरू तल गएको कि तल पनि बाटो छ हौ जाने चाहिँ?
छैन, यहीँबाट।
हो, घिस्रिँदै गएको भनेपछि अब तल रहेछ नि त नि, पुरै यस्तो सिरु नै त्यो उयो छ तल। कसरी पुग्नु होला है घिस्रिँदै घिस्रिँदै चाहिँ? म त बेहोस भएँ गर्मीले। कहाँ फोटो खिच्ने अरे? लास्ट गर्मी भयो साथीहरू, हप्प भयो। यस्तो शीतल क्या, मजा क्या, तर तल रहेछ ओइ, तल तल रहेछ क्या, सबैजना गएको त तल तल रहेछ। उफ, मऱ्यो यार। अब चाहिँ म पानी खान्छु।
भाइहरू कहाँबाट आएको?
त्यस्तो केही भएन भन्दै रुना त लु। हेभेन डाँडा। उमी, रिङ्गटा घुमाउला पनि त नि।
रिङ्गटा चलाउनु धेरै त।
म त हेर्नु सक्दिनँ हौ यस्तो तल तल त। ओइ, सिसै सिसा चाहिँ।
रिङ्गटा चलाएपछि म त जाँदिनँ त।
यहीँ फोटो खिच्न आइज, यहाँ, यहाँ ढुङ्गामा उभिया। यहाँ ढुङ्गामा तेरो खिचिदिन्छु, मेरो खिच्दैन, कुदिहालौँ।
सक्दिनँ उभिनु।
आइज यहाँ।
ओइ, नबना डराएको मलाई।
यहाँ उ भनेको। मलाई खिच्दैन, म पनि तल खिचिदिइहाल्छु। अँ, तल तलहरू छ क्या, भिडियोहरू तल तल छ क्या।
रिङ्गटा चल्ने मान्छे थाहा छ?
ए साथी, अँ, म पनि सक्दिनँ। यस्तो राम्रो सिरुहरू, त्यो के भन्छ, खरघारी चाहिँ तल तल रहेछ कि, तर हामी त जानु सक्दैनौँ। My God, डर पनि लाग्यो क्या भाइ। तल तल हामी त हल्का ठिक्क छन् मात्रै। लु जाउँ ल हामी फोटो खिचिदिनु। सो साथीहरू, हेभेन डाँडा पनि घुमियो। यही रहेछ हेभेन डाँडा चाहिँ। ल, यही रहेछ हेभेन डाँडा चाहिँ।
अब चाहिँ घाम पनि लाग्यो क्या पुरै। उफ, अब चाहिँ जाने। अब चाहिँ हामी फर्केको, बल्ल बल्ल तिन तालीमा भेटायौँ हामीले हेभेन डाँडा चाहिँ नि। खोज्दा खोज्दा, लोकेसन सोद्धा सोद्धा तिन तालमा होइन त ओइ। आम्मामा, तिन तालमा मात्रै भेटाएको क्या हामीले यो हेभेन डाँडा चाहिँ। लास्ट टाइम यता चाहिँ तितेपाती घारी, अनि फेरि सिरु घारी भन्दै च्यान घारी।
जाने बेला होइन।
च्यान घारी।
अझै 2-3 घन्टा बस्ने हामीहरू। हजुर।
टन्नै फोटोहरू भिडियो बनायो होला नि त।
हजुर, हजुर।
भ्लग पनि बनाउँछौ?
होइन, भ्लग त कहिले काहीँ। दिदी भ्लग बनाउनुहुन्छ हो?
उयोले बनाउँछ।
ए, युट्युब च्यानल छ दिदीको?
छ त भाइ। Thank you. भाइहरू त कस्तो उयो रहेछ, गरिदिँदो रहेछ सब्सक्राइब। यो फुल भनेको क्या उयो?
ए, हिँड न हौ बबिता।
दोकान गान्डु कति राम्रो छ क्या फुल, हेर्नु। कस्तो राम्रो लाग्यो म त उही।
राम्रो त हो नि।
हेर, यतै बारीभरि फल्दो रहेछ यो फुल त सँगै फेरि।
ए, दिन्छ होला त्यसो भए।
अन्त भनेको आइज न माग्नु।
खोइ बहिनीले दिन्छ, बहिनी, उयो फुलको बिरुवा दिन्छौ?
हुन्छ होला त। ऊ त त्यो के कस्तो उखाल्नै डर लाग्यो हौ। यो कति राम्रो क्या यो।
बहिनीले नि आफै दिन्छ होला।
उखालिदिनुहोस् न। कति धेरै उतैभरि फैलिरहेको छ क्या।
कुनै खाने?
खाऊँ न त। अघि यहाँ आएर अर्को अर्कै भयो हामी।
यहाँ होइन, तलैमा त।
ए, यहाँ फोटो खिचेको होइन?
कहाँ यहाँ हो न?
अच्छा। ए, अँ। टर्निङ देखेर म त त्यही पो सम्झेछु क्या, त्यही जस्तो लाग्यो क्या। अँ। टर्निङ देखेर त्यही सम्झेँ। फर्केर हेभेन डाँडा पनि घुम्यो, हेऱ्यो, आइयो, अब फर्कियो।
तितेपाती डाँडा पनि गइयो।
सो साथीहरू, म चाहिँ अब खाना बनाउनु आँटेको नि त यहाँ आएर चाहिँ किचनमा। अब चाहिँ म खाना पकाउनु पर्नेछ। मेरो कराई पनि तातिसकेछ। तेल हाल्नु र आज चाहिँ म चाहिँ चिकन, आज चाहिँ म चाहिँ आज चिकन बनाउनु आँटेको छु। अघि मैले काटिसकेँ, टक्क लगाएर चिकनको लागि रेडी गरेको छु काटेर। आज चाहिँ फेरि मेरो बेस्ट छोरीको बेस्ट चाम्रे माम बनाउनु आँटेको, अनि चिकन करीसँग खानु पऱ्यो भनेर साथीहरू। अनि त्यही हो, डुलेर आएर गलेर यस्तो टायर्ड भएर यस्तो दुखेर डुलेर आएपछि त्यस्तो गलिन्छ है साथीहरू, के गर्नु, खाना पकाउनु पऱ्यो, खानै पऱ्यो। अब चाहिँ चट्ट लगाएर चिकन बनाउँछु है फर्स्टमा। साथीहरू, मैले चाहिँ अहिले चाहिँ टक्क लगाएर मसला लगाएर चिकन लगाएको छु कि, आम्मामामा, खोर्सानी पड्काएको, खोर्सानी पड्काएको झन्डै मलाई हाच्चु हाच्चु आएर क्या। हजुर। को हो? हजुर। त्यो आज चाहिँ अब चट्ट लगाएर चिकन करी अन्त अनि चाम्रे माम बनाएर खाने, मेरो छोरीको बेस्ट हो नि त। गर्मी यस्तो गर्मी छ साथी, यस्तो गर्मी छ, के गर्नु, गर्मीको त ठिकै छैन है। ल, म चाहिँ अब टमाटर समाटर लगाएँ, अब चाहिँ म यसलाई छोपिदिन्छु। मजाले टुक्रो मार्न आँटेको साथीहरू। आज चाहिँ मेरो छोरा चाहिँ कहाँ गएर के खेल्दैछ हौ, आम्मामामा। हेर्नु त ऊ। अबे, यस्तो चकचके हुन्छ यी साबुन लिएर हेर त। के गर्नुभएको? ह्यान्ड वास गरेको गरेको चाहिँ मजाले टोकिसक्यो सानो। लु, लु, छिटो। साबुन खेलाएर ढङ चक्रो, my God, मेरो छोरा यस्तो चकचके हुनुहुन्छ है। लु, ह्यान्ड वास गर्नुहोस्, लु, छिटो भित्र आउनु, छिटो भित्र, छिटो भित्र। वास ह्यान्ड गर्नुभएको? लु, लु, छिटो पखाल्नु, लु, छिटो पखाल्नु आज। मजाले टोक्छ सानो, लु, ह्यान्ड वास गर्नु, लु। पखाली, पखाली गर्नु, छिटो। पखाली गर्नुहोस् न। हल्कली पसिना चुइसक्यो न मेरो चाहिँ गर्मीले मेरो छोरा चाहिँ। लु छिटो, लु छिटो, छिटो। लु, लु, छिटो, छिटो नानी। वास गरिहाल्नु, छिटो, छिटो वास गर्नु, लु, छिटो। गुड बोय, लु वास। सो गाइस, रेडी भयो मेरो। वाउ, यस्तो यामी यामी बनाएको छु मैले आज है। ल साथीहरू, अब चाहिँ कस्तो स्मेल आइरहेको छ। म चाहिँ मासु चट्ट लाएर हाल्छु साथीहरू। अब चाहिँ यस्तो दामी ग्रेभी बनाएको छु मैले आज।
यतिसम्म खाने हो। नानी पिरो लाग्छ है, मैले नानी खोर्सानी पड्काएको छु, अक्कबडे खोर्सानी। अक्कबडे खोर्सानी पड्काएको छु नानी, म फर्स्ट बाइट गरिहाल्छु ल। साथीहरू, बेस्ट हो क्या मेरो र छोरीको चाहिँ यो चाम्रे माम चाहिँ ओभर बेस्ट। त्यसमा पनि आज खाएँ ल अरे क्या। बहुत राम्रो छ। बड मिठो। अब चाहिँ म यति चट्टा लगाएर यो माम यति चाहिँ सट्ट फिनिस गर्छु साथीहरू। अनि चट्टा लगाएर खाना खाइसक्छु ल। आज चाहिँ यस्तो गलेको पनि छु कि, यस्तो गलेको पनि छु कि, टायर्ड यस्तो भएको छ है साथीहरू। आज हामी कि त हेभेन डाँडा भनेर कहाँ पुग्यौँ पुग्यौँ, खोज्दै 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 होइन, गलेर आएर चट्ट लगाएर चाहिँ मासु चाम्रे खाएको त साथीहरू। सो अब चाहिँ म एकछिन चट्ट लगाएर यति माम खाइहाल्छु। अन्त लु, के खेलेको? काल्यो गेम? ओ my God, मेरो छोरा यस्तो छ गेम खेलेको अहिले। त्यो साथीहरू, अब चाहिँ चट्ट लगाएर खानासाना खाएर आइयो होइन। अनि यस्तो यामी यामी, यस्तो मिठो, यस्तो टेस्टी भएको थियो। मैले बनाएपछि नमिठो भनेर कुरै छैन साथीहरू, आफैले पकाएको खानेकुरा चाहिँ एकदम मिठो लाग्छ क्या, मलाई चाहिँ बेस्ट लाग्छ। अनि स्पेसली चाहिँ चाम्रे माम चाहिँ मेरो छोरी र मेरो एकदम बेस्ट हो नि त खाना। चाम्रे माम चाहिँ ओभर धेरै मनपर्छ क्या मेरो छोरी र मलाई नै। अनि चाम्रे माम अनि चिकन पकाएको ग्रेभी यस्तो मिठो साथीहरू, यति धेरै भात खाएको कि कस्तो भइरहेछ। धेरै भात खाएपछि कस्तो हुन्छ क्या, अल्छी लाग्छ क्या। अनि त्यो साथीहरू, अनि अब चाहिँ सो आजको भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुनेछ साथीहरू। अनि आज चाहिँ हामी चाहिँ नि साथीहरू यस्तो कमेडी भइरहेछ है, दिदी र म चाहिँ। अहिले पुरा भाइरल छ नि त यो के भन्छ हेभेन डाँडा भनेको धरानमा। अन्त हेभेन डाँडा भन्दै खोज्दै खोज्दै अब थाहा छैन होइन कहाँ हो, तर लोकेसन टिकटकमा देखाएको छ नि त, त्यो हेर्दै हेर्दै गएको, खोज्दै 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 हामी आम्मामा साथीहरू घरि तितेपाती घारीमा पुग्छौँ, घरि काँडा घारीमा, घरि कहाँ, घरि त्यो कता हो त्यो च्यान घारीहरू जस्तो पनि त्यस्तोतिर पनि पुग्यौँ हौ साथीहरू। आम्मा, भरे लास्टमा चाहिँ त्यो हेभेन डाँडा चाहिँ त्यहीँ नजिक रहेछ क्या। अब लोकेसन भनिदिने मान्छेले पनि एक्ज्याक्ट लोकेसन चाहिँ भन्नु नजानेर होइन, अब यता त्यता यता यता भनौँ, हामी पनि ए कहाँ उता उता भन्दै कुद्दै कुद्दै गयौँ नि। अब मन त हो नि होइन, अब यस्तो दामी ठाउँ हेभेन डाँडा क्या दामी है, टिकटकमा त कस्तो राम्रो देखाउँछ नि त नि। त्यही भएर त्यसकै लागि त्यही हेभेन डाँडा गएर म पनि एकछिन हेभेन डाँडाको आनन्द लिउँ भनेर गएको साथीहरू। दिदी र मैले यस्तो दुःख भएको होइन आज। अनि गलेर यस्तो गलेर यस्तो गरेर हत्तु हत्तु खुट्टा दुखेर घरि माथि पुग्छौँ, घरि तल, घरि तितेपाती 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 घारीतिर पुग्छौँ, कहाँ कहाँ पुग्छौँ साथीहरू, आज कहाँ पुग्यौँ। लास्टमा चाहिँ फाइनली चाहिँ हेभेन डाँडा चाहिँ पुग्यौँ। अनि हेभेन डाँडा नाम चाहिँ हेभेन डाँडा चाहिँ त्यत्तिकै राखेको होइन रहेछ क्या साथीहरू, यस्तो राम्रो साँच्चीकै स्वर्ग नै पाइने रहेछ त्यहाँ जाँदा चाहिँ। शीतल क्या, अनि क्या दामी। अरू बेला त अरूहरू गएको बेला त पुरा त्यो बादलहरू उडिरहेको थियो, आज चाहिँ हामी गएको बेला बादलहरू चाहिँ उडेको थिएन साथीहरू, बादल लागेको थिएन। अनि खुल्ला त कस्तो राम्रो, तर ओभर डर लाग्ने क्या, हाई अल्टिट्युड चाहिँ ओभर मलाई चाहिँ छ होइन। त्यहाँ गएर फोटो पनि बल्ल बल्ल एक दुईवटा मात्रै खिचेको क्या, डरले क्या साथीहरू, कस्तो डेन्जर ठाउँ क्या। अनि त्यो अझै त्यो त्यहाँदेखि चाहिँ तल तल जानुपर्ने रहेछ नि त, त्यो सिरु पुरा सिरु घारीमा चाहिँ क्या दामीको सिरु छ क्या साथीहरू। तर हाम्रो म र मेरो दिदी नै डरले गएन, भिडियोमै हेर्न सक्नुहुन्छ, मेरो दिदी झन् यत्रो हिल लाएर गएको थियो नि त, ए हिँड्नु पनि नसकेर हो। अनि मैले झन्डै जुत्ता लगाएको थिएँ, गाह्रै भएर पनि अनि हल्का फोटो खिच्यौँ। अनि यसो भिडियो त हल्का मात्रै गरेँ, म त डरले हो। त्यहाँनिर गएर फेरि यस्तो गर्मी, यस्तो गर्मी बेला चाहिँ भगवान् के साह्रो गर्मी भएको क्या। अनि गर्मी पुरा गर्मी थियो नि त, अनि सलक्क नै भयौँ साथीहरू। तर हेभेन डाँडा चाहिँ यस्तो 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 बवाल रहेछ साथीहरू, यस्तो राम्रो लाग्यो मलाई। अनि हजुर पनि जानु सक्नुहुनेछ यदि नजिक हुनुहुन्छ भने हेभेन डाँडा। हेभेन डाँडा चाहिँ एकपल्ट जानुपर्छ है साथीहरू, जानुपर्छ, दामी छ, साँच्चीकै स्वर्ग नै छ ठाउँ चाहिँ है। तर त्यो सिरु घारीमा चाहिँ मेन चाहिँ हामी सिरुमा गएर फोटो खिच्ने, पुरा रिल्स बनाउने, भिडियो बनाउने भन्ने सोचेर गएको थियौँ दिदी र म, तर बनाएनौँ क्या, किनभने तल झर्नु पर्ने छ, डरले के को दिदी र म डर्छेरू नि। सो साथी त्यही हो, अब चाहिँ म हेभेन डाँडा पनि गयो। अब चाहिँ म साथीहरू यो आजको भिडियो चाहिँ गर्न जाँदैछु साथीहरू। I hope हजुरहरूलाई आजको मेरो भिडियो मन पर्यो होला भन्ने आशा गर्छु साथीहरू। प्लिज लाइक गर्नु चाहिँ किन बिर्सिनुहुन्छ हजुरहरू? यदि पुरानो हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथीहरू, thank you for watching. यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो साथीहरू, फेरि पनि अर्को भिडियो लिएर म हजुरहरू समक्ष उपस्थित हुने नै छु भन्ने बाचा गर्दै आजलाई see you guys, see the next video, bye bye, good night.